नमस्ते मेरा प्यारा ससाना साथीहरू, आज म तपाईहरूलाई एउटा धेरै रमाइलो र शिक्षाप्रद कथा सुनाउँछु। के तपाईहरू तयार हुनुहुन्छ? यो कथा हो सुनको कुखुरा र लोभी बुढीको। धेरै समय पहिले एउटा सानो र सुन्दर गाउँमा एउटा गरिब बुढो र बुढी बस्थे। उनीहरूसँग खानेकुरा थोरै थियो, तर उनीहरू मेहनती थिए। उनीहरूको जीवन निकै कष्टकर थियो। कहिलेकाहीँ त उनीहरू भोक भोकै सुत्नु पर्थ्यो, तर उनीहरूले कहिल्यै आश मारेनन्। एक दिन बुढो मान्छे सधैँ झैँ जङ्गलमा घाँस काट्न गयो। अचानक उसले झाडीभित्र केही चम्किलो वस्तु देख्यो। त्यहाँ त एउटा अनौठो र निकै सुन्दर कुखुरा पो रहेछ। बुढोले त्यसलाई मायाले घरमा ल्यायो। भोलिपल्ट बिहान के भयो थाहा छ? त्यो कुखुराले एउटा चम्किलो सुनको अन्डा दियो। बुढाबुढीको खुसीको सीमा नै रहेन। बुढो बजार गयो र अन्डा बेचेर धेरै खानेकुरा र नयाँ लुगाहरू किनेर ल्यायो। अब उनीहरूलाई भोकै बस्नुपर्ने चिन्ता भएन। हरेक बिहान कुखुराले एउटा सुनको अन्डा दिन्थ्यो। बिस्तारै उनीहरू गाउँकै सबैभन्दा धनी मान्छे बने। उनीहरूको घर ठूलो र राम्रो भयो। तर साथीहरू सुन्नुहोस् त, धनी भएपछि बुढीको मनमा लोभ पस्यो। उनले सोचिन्, दिनको एउटा मात्र अन्डाले त धेरै समय लाग्छ। उनले भनिन्, यो कुखुराको पेटभित्र त सुनको खानी नै होला। आजै यसलाई काटेर सबै सुन निकालौँ र एकैचोटि संसारकै धनी बनौँ। बुढोले सुरुमा त मानेन। उसले भन्यो, यसो नगरौँ बुढी, हामीलाई यसैले त पालेको छ। तर बुढीले मान्दै मानिनन्। अन्त्यमा बुढीको जिद्दीका अगाडि बुढोको केही लागेन। उसले कुखुरा काट्यो, तर कुखुराको पेटभित्र त केही पनि थिएन। त्यो त एउटा साधारण कुखुरा जस्तै थियो। अब न त सुनको अन्डा पाइने भयो, न त उनीहरूको प्यारो कुखुरा नै रह्यो। उनीहरू धेरै रोए र पछुताए। देख्नुभयो त साथीहरू, लोभले गर्दा उनीहरूले भएको कुरा पनि गुमाए। धेरै पाउने आशामा उनीहरूले आफ्नो भाग्य नै नष्ट गरे। त्यसैले भनिन्छ, लोभले लाभ, लाभले बिलाप। सधैँ जे छ त्यसमा खुसी हुनुपर्छ। अर्को पटक फेरि नयाँ कथा लिएर आउनेछु। तबसम्मका लागि नमस्ते।